डिभोर्स गरिसकेपछि फेरि जोडिएको थिएँ। अनि डिभोर्स फिर्ता लिएँ, अब बच्चाको लागि हामी सँगै हौँ न त भनेर। न दाजुभाइको माया पाएँ, छोराछोरी गुमाउँछु कि भन्ने डरले साथ खोजेको थिएँ, उहाँले नै साथ छोड्नुभयो। अहिले दाजुभाइ पनि हुनुहुन्न, दाजुभाइ नै टाढिनु भयो। बच्चा र श्रीमान त झन् टाढा नै हुनुभयो। न साथमा बच्चा राख्न सकेको छु, न साथमा श्रीमान हुनुहुन्छ। ससुरा र कान्छी नन्दलाई त म जहाँ गए पनि बिर्सिनँ दाइ। यस्तो माया पाएको छु कि बिर्सिनै नसक्ने छ दाइ। गाउँबाट त्यस्तै, घर फ्यामिलीबाट त्यस्तै, एउटा जसको माया जसको साथ सपोर्ट हुनुपर्ने उहाँको भएन, विष पनि खाइदिएँ।
यी 2-3 महिनाको अवधिमा भएको घटना।
हजुर हजुर, काला नआएसम्म केही हुँदो रहेछ। डिभोर्स फिर्ता लिएर घरमा बसेपछि उहाँको व्यवहारहरू त्यस्तै भयो पहिलाको जस्तै। अब त उहाँकै आशले बाबा मम्मीलाई त्यागेर आएको थिएँ, मर्छु नै भनेको थिएँ। अब त जुन हाँगो छोप्यो त्यही भाँचिन्छ दाइ। अब टेक्ने ठाउँ पनि छैन, समाउने ठाउँ पनि छैन। 6 घन्टा हिँडेर, हजुर हिँडेर 6 घन्टा हिँडेर गएको।
हिँडेर
घरमा मम्मीले टिका लगाइदिएर, बाबाले टिका लगाइदिएर अनि मेरो गएको सम्बन्ध टिकेन धेरै समय। अब राति 12 बजेतिर उहाँले मलाई आक्रमण गर्नुभयो। त्यसरी बचेँ कि दाइ। त्यो दिन त मलाई भगवान्ले बचाउनु नै भएको। खुकुरी लिएर पनि आउनुभएको थियो, खोज्नु जताततै खोज्नु भएको मलाई, यसलाई मार्छु नै भनेर। तर त्यो खरको झुप्रोभित्र बसेर दाइ सासबाट बोलेर मेरो माइतीलाई बोलाएर म चाहिँ रातारात माइत आएको।
खुकुरीको धारबाट उम्किन कति गाह्रो रहेछ।
एकदमै दाइ। खुकुरीको धारबाट त जुन त्यति सजिलै बाँच्न सक्दैन होला जस्तो लाग्छ दाइ। तर मेरो ठाउँमा अरू भएको भए पनि सक्दैन थियो होला। बिहा भन्ने कुरो त दाइ अब जिन्दगीमा पनि कल्पना नै गर्दिनँ। 2 महिनाको अन्तरालमा चाहिँ निर्वाचनमा पनि भएँ।
त्यो ड्रेसमा भनौँ न प्रहरी बन्नु भएको थियो, तर त्यही प्रहरीसँग तपाईँले फेरि भिख माग्नुपर्ने अवस्था पनि त बनेको थियो कुनै समय, होइन?
हजुर भएँ। हजुर हजुर, जागिर कस्तो रहेछ भन्ने पनि बुझ्यो,
ड्रेस बुझाएर आउनुभयो कि लिएर आउनुभयो?
लिएरै आएँ।
माया लाग्यो।
ड्रेस त कहाँ दाइ, 8000 तिरेको ड्रेस हो त।
ए नमस्ते, स्वागत छ है त सरगम पोडकास्टमा।
हस् धन्यवाद।
आज तपाईँसँग म कुरा गर्दैछु।
हजुर
नेपाल आएको छोटो समय मात्रै भयो जस्तो लाग्छ। कति भयो तपाईँ नेपाल आउनु भएको?
हजुर, म नेपाल आएको 3 महिना भयो।
3 महिना।
हजुर,
फर्किहाल्नुहुन्छ कि बस्नुहुन्छ?
अहिले अलि समय बस्छु।
कति समय? दिनगन्ती छैन, तर विदेशबाट आयो भने त यति बेलामा फर्किहाल्छु भन्ने हुन्छ नि।
छैन त्यति लाग्छ। हजुर, अब यो बन्द छ अहिले, सरमहरू गराउनु मिलेको छैन, भयो भने चाहिँ घर फर्किहाल्छु।
ए कुन देश बस्नु भएको?
म चाहिँ कुवेत 3 महिना जति।
कति महिना? किनभने छोटो जस्तो लागेको छ तपाईँ।
हजुर, 3 महिना नै बसेँ।
ए जम्मा 3 महिनाको विदेश बसाइसकेर फर्किनु भयो।
हजुर हजुर,
3 महिना कस्तो अनुभव भयो भन्नुहोस् त? सजिलो रहेछ विदेश?
त्यस्तै सजिलो त कहाँ हुन्छ र अर्काको देशमा जाने हो।
हजुर। मोडलिङ पुरै छोड्नुभयो?
त्यस्तो छोडेको छैन, अब हेरौँ यतै बस्यो भने चाहिँ गर्छु, जान्छु जस्तो नि लागिरहेछ।
कतिवटा म्युजिक भिडियो खेल्नुभयो अहिलेसम्म तपाईँले?
अहिले 3टा म्युजिक भिडियो चाहिँ भइसक्यो।
3टा।
हजुर, अनि
तपाईँ उतै जानुभन्दा अगाडि खेल्नु भएको होइन?
हजुर बाहिर जानुभन्दा पहिले। अहिले नेपाल आएर चाहिँ गरेको छैन।
दोहोरी गीतै खेल्नुभयो?
दोहोरी भन्दा नि लोकदोहोरी अब यस्तै सानो सानो।
लोक, सानो सानो लोकदोहोरी।
हजुर हजुर,
कसले गाएको गीतहरूमा?
एउटा चाहिँ तिजको गीत हुनुहुन्छ टिका सानो र योग्य सापकोटा, एउटा त्यो चाहिँ मेरो आफ्नै हो।
ए हजुर।
योगेश सापकोटाको स्वर छ अनि टिका सानुको छ। अरू चाहिँ विशालहरूसँग, विशाल रायमाझी सरहरूसँग चाहिँ गरेको छु उहाँहरूसँग।
ए, आफैलाई गाउन नै आउँछ?
गाउन त अब त्यस्तो छैन, अब सोचिरहेको छु, गाएको चाहिँ छैन।
गाएको चाहिँ छैन, जस्तो रहर चाहिँ छ तपाईँलाई गाउन।
रहर छ, मनमा नै चाहिँ गुनगुनाउँछु।
कसरी मऱ्यो रहर?
त्यस्तो रहर त मरेको छैन, अब यस्तै हो।
अहिले तत्काल रहर मरेको छैन, तर गाउन चाहिँ मन छ।
छैन हजुर,
तपाईँ नेपाल आएपछि भनौँ न म्युजिक भिडियोमा चाहिँ देखिनु भएको छैन भनेपछि कति वर्ष उमेरमा तपाईँले म्युजिक भिडियो खेल्ने हुन्छ नि सोच बनाउनु भयो?
छैन अहिले। मेरो सोच त सानैदेखि नै थियो,
ए, सानैदेखि नै?
पहिल्यैदेखि नै थियो। अब त्यस्तै हो, गाउँघरतिरको चलन, अलि छोरी अलि हुर्क्यो भने चाहिँ अर्काको घरमा दिने चलन होइन।
हजुर।
अनि त्यो हुँदाखेरि चाहिँ आफ्नो सपनाहरू चाहिँ सपनामै सीमित भएको थियो।
कति वर्षमा विवाह गर्नुभयो र?
मैले चाहिँ 17 वर्षमा।
17 वर्षमा?
हजुर।
मभन्दा अलिक सानो पनि बिहे गर्नुभएको छ। मैले 17 वर्ष जस्तो लाग्छ। अनि कहाँ हुनुहुन्छ सर? सरै भने है फेरि मैले,
अहिले यतै हुनुहुन्छ भने चाहिँ थाहा छैन मलाई, कता हुनुहुन्छ।
थाहा छैन।
हजुर,
भनेको तपाईँहरू दुईजना सँगै हुनुहुन्न?
छैन।
डिभोर्स भयो?
डिभोर्स एकचोटि चाहिँ भइसकेको
ए, डिभोर्स पनि एकचोटि र दुईचोटि हुन्छ र?
होइन। यस्तो डिभोर्स चाहिँ पहिला गरिदिनु भयो अब मम्मी बाबाले, मेरो सहमतिमै गर्नुभएको। त्यसपछि म फेरि पछि फेरि जोडिन पुगेँ उहाँसँगै।
ए, एकचोटि डिभोर्स गरेपछि बच्चा पनि हुनुहुन्छ?
हजुर हजुर, बच्चाकै लागि जोडिन पुगेको थिएँ।
फेरि पनि
हजुर, अहिले चाहिँ भएको छैन,
भेट भएको छैन?
भेट पनि भएको छैन। अब डिभोर्स गरिसकेपछि फेरि जोडिएको थिएँ, अनि डिभोर्स फिर्ता लिएँ, अब बच्चाको लागि हामी सँगै हौँ न त भनेर। अहिले चाहिँ सँगै हुन फेरि पनि समयले दिएन या अब उहाँको व्यवहारले दिएन।
के थियो त्यस्तो जीवन जब तपाईँ जोडिनुभयो, तोडिनुभयो, फेरि जोडिनुभयो र फेरि तोडिनु भयो?
समयको खेल भनौँ या भाग्य त्यस्तै हो।
तपाईँको माघी विवाह नै थियो?
हजुर हजुर हजुर, गाउँमै मम्मी बाबाले बिहा मागेर,
गाउँमै विवाह भयो? कोही आफन्त कुटुम्ब?
हजुर कुटुम्ब भनौँ, गाउँमा मागेन, अब माग्ने चलन थियो अनि माग्न आउनुभएको थियो, मागेरै बिहा गरेको थिएँ। घरकी कान्छी छोरी मागेरै बिहे गरेको थिएँ। टिकेन, टिक्न त 10 वर्ष टिक्यो, त्यसपछि धेरै नै भएपछि चाहिँ छुट्टिएका थियौँ हामी। अब अति नै भयो भनेर छुट्टेको थिएँ। अब फेरि मम्मी बाबाको सहमति बिना म जोडिएको थिएँ। अहिले चाहिँ छैन राम्रो।
किन फेरि जोडिनु भयो भनेर मम्मी बाबाले गाली गर्नु भएन?
गाली छ, गाली अहिले मम्मी बाबासँग उहाँसँग जोडिएपछि मेरो माइती परिवारसँग सम्बन्ध राम्रो छैन।
बोलचाल पनि छैन?
मम्मी चाहिँ बोल्नुहुन्छ, भाइहरू दिदीहरू टाढिनु भएको छ उहाँकै कारणले गर्दा।
जसको लागि तपाईँले सन्तानकै लागि भनौँ न फेरि जोडिनु भयो, फेरि तोडियो सम्बन्ध।
हजुर, सन्तानकै लागि अब मम्मी बाबाको कुरा काटेर जोडिएको थिएँ। त्यसपछि अहिले चाहिँ न उहाँ रहनुभयो मेरो साथमा, न बच्चा रह्यो, न बाबा मम्मी रहनुभयो।
बच्चा कहाँ जानुभयो?
अब बच्चा आफ्नो साथमा भएन, बच्चा हजुर उहाँले नै लानुभएको छ।
उतै उतै उहाँले लानुभयो। पहिला चाहिँ तपाईँसँगै हुनुहुन्थ्यो नानी?
थिएन, उतै थियो, तर सबै कुराहरू चाहिँ हेरेको थिएँ मैले बच्चालाई।
बच्चाको कारण तपाईँले छोड्न सक्नु भएन, माया त्यति धेरै, बच्चा पाउँछु कि भनेर।
हजुर, छोडेको सम्बन्धलाई फेरि जोडेँ। हजुर, जोडेको थिएँ।
कुरा हुन्छ नानीसँग? छोरी हेर्नुभयो, कुरा हुन्छ?
हजुर, बाबु र नानी।
ए, दुईवटा कुरा हुन्छ कि हुँदैन दुईवटा नानी बाबुसँग?
हजुर, हुन्छ कुरा, कहिलेकाहीँ कुरा हुन्छ, साथमा छैन।
के भन्छन्? आज त जुन दिन म तपाईँसँग पोडकास्ट गर्दैछु, तपाईँले पनि आमाको मुख हेर्नुपर्छ होइन?
हजुर हजुर
यो आमाको मुख हेर्ने दिन भन्छौँ नि त हामी, होइन?
हजुर
र तपाईँलाई पनि, तपाईँको पनि अनुहार हेर्ने दुई सन्तान, न तपाईँले आफ्नो आमाको अनुहार हेर्न पाउनु भएको छ, न तपाईँको अनुहार ती दुई सन्तानले हेर्न पाएका छन्।
हजुर हजुर, अब भाग्य नै छैन होला भनौँ, त्यसमा त्यति धेरै भाग्यमानी थिएन होला म। न दाजुभाइको माया पाएँ, छोराछोरी गुमाउँछु कि भन्ने डरले साथ खोजेको थिएँ, उहाँले नै साथ छोड्नुभयो। अहिले दाजुभाइ पनि हुनुहुन्न, दाजुभाइ नै टाढिनु भयो। बच्चा र श्रीमान त झन् टाढा नै हुनुभयो।
बच्चाले तपाईँसँगै बस्छु भन्ने आँट नै गरेनन्,
बोल्न खोज्दैन बाबु चाहिँ, नानी चाहिँ बोल्छ, बाबु चाहिँ बोल्दैन।
किन नि?
खोइ अब मैले चाहिँ बोलाउन खोज्छु, खासै बोल्दैन बाबु चाहिँ।
कति वर्षको उमेरमा बाबुसँग एक्लिनु पर्यो?
बाबु 7 वर्षको थियो, नानी 4 वर्षको थियो।
के रह्यो त्यस्तो जीवन जब तपाईँले 17 वर्षको उमेरमा विवाह गरेको सम्बन्ध 28 वर्ष नपुग्दै टुटाउनु पर्यो?
त्यति नै थियो होला उहाँसँग रमाउने दिनहरू भनौँ।
किन त अनि दुई दुईवटा सन्तान तपाईँको साथमा छँदै थियो भनौँ न, होइन?
हजुर,
नपुग के थियो त त्यस कारण तपाईँ टुट्नुभयो?
त्यस्तो नपुग त केही थिएन जस्तो लाग्छ मलाई। उहाँको इच्छा चाहनाहरू अरू कतै भयो होला, मन भरियो होला भनौँ मप्रति।
झगडा तपाईँबाट हुन्थ्यो कि उहाँबाट?
झगडा उहाँ एकदमै बढी नै गर्नुहुन्थ्यो, धेरै झगडा उहाँबाटै निस्किन्थ्यो। अलिक बेसिक बाहिर दारूतिर खानुभयो भने चाहिँ अलिक कुटपिट हुन्थ्यो।
भनेको विवाह पश्चात तपाईँ एकदम आनन्दको जीवन चाहिँ बिताउन सक्नु भएन।
हजुर, बिहे गरेको त दाजु, मैले त बिहे गरेको 2 महिनापछिदेखि नै हो उहाँको टर्चरहरू सहन थालेको, एकदमै धेरै टर्चरहरू। तर पनि 10 वर्षसम्म चाहिँ मायाले नै छोपेको थियो। अहिले सम्बन्ध जोगाउन खोज्दा खोज्दै पनि रहेन।
के उहाँले तपाईँलाई शङ्का गर्ने कि के हो?
हजुर, एकदमै शङ्का गर्ने। त्यही माथि अब बाहिरतिर जानुभयो, त्यो दारूहरू खानुभयो भने चाहिँ कुटपिट हुन्थ्यो।
श्रीमान चाहिँ नेपालमै रोजगारी केही गर्नुहुन्थ्यो?
त्यस्तो रोजगारी त केही छैन। बाहिर जानुभएको थियो, मलेसिया।
कुन देश? ए
मलेसिया जानुभएको थियो डिभोर्स पछाडि। डिभोर्स पछाडि मलेसिया जानुभयो। म चाहिँ नेपालमै थिएँ। बिरामी हुनु भएर बच्चाको बाबा हो, माया लाग्यो।
उहाँ पनि बिरामी भएर फर्किनुभयो?
हजुर, 1 वर्ष हुन लाग्थ्यो बिरामी भएर फर्किनु भयो। म आफै टिकटहरू गराएर पठाएको, निकालेको नेपाल।
ए हजुर।
बाबा मम्मीको सहमति बिना नै उहाँको हात फेरि समाउने कोसिस गरेँ।
तपाईँलाई कल गर्नुहुन्थ्यो विदेश गएपछि?
हजुर, फोन हुन्थ्यो, फोनमा कुरा गर्ने गर्दै गर्दाखेरि माया झन् बढ्दै गयो। छुटे पनि के नै हुन्छ र, बच्चाको बाबा हुनुहुन्छ, मेरो साथमा बच्चा आउँछ, उहाँ पनि साथमा आउनुहुन्छ। आशा झन् पलाउँदै गयो। त्यसपछि नेपाल बिरामी हुनुभयो, नेपाल झिकाएँ। नेपाल झिकाएपछि ठिकै छ, सम्बन्ध सुधारौँ भन्नेमा गइयो। सम्बन्ध सुधार्न खोज्दा पहिला त 10 वर्ष टिकेको थियो, पछि 2 महिना पनि टिकेन,
एक समय 10 वर्ष टिकाएको सम्बन्ध 10 दिन पनि भनौँ 10 महिना पनि टिकाउन सक्नु भएन, होइन?
सकेन। हजुर, बाबा मम्मीको सहमति बिना मैले उहाँको हात समाएको थिएँ।
कहिले थाहा पाउनुभयो बाबा मम्मीले तपाईँ फेरि उहाँसँग बोल्न थाल्नुभयो भनेर?
बोल्न त थाहा पाउनु भएको थिएन बोल्छ भन्ने त, मैले भनेको पनि थिएन। एक्कासी उहाँकै घर गएपछि थाहा पाउनुभयो। त्यसपछि एउटा साथ दिने, एउटा हौसला दिने आमाको साथ छुट्यो। उहाँको हात समाएपछि दाजुभाइ टाढिनु भयो।
आमासँग कुरै हुन्न तपाईँको?
अहिले मम्मीसँग चाहिँ हुन्छ, माइत जाने आउने बाटो छैन, दाजुभाइहरू टाढा हुनुहुन्छ।
माइती नटेक्नु भन्नुहुन्छ?
त्यस्तो टेक्दै नटेक्नु त छैन, तर भाइहरूले चाहिँ, भाइहरूबाट चाहिँ माया छैन भनौँ, घरमा चाहिँ आएको देख्न नपरोस् भन्नुहुन्छ। अहिले यस्तो भयो कि दाइ, न साथमा बच्चा राख्न सकेको छु, न साथमा श्रीमान हुनुहुन्छ, न साथमा बाबुआमाको एउटा सपोर्ट, दाजुभाइको सपोर्ट भन्ने कुराहरू पाएको छैन।
तपाईँलाई जसले पुनः सम्बन्ध भनौँ न गाँस्नका लागि प्रस्ताव गर्नुभयो र तपाईँले डिभोर्स रिटर्न गर्नुभयो,
हजुर,
उहाँसँग चाहिँ यसपछि जब फेरि सम्बन्ध टुटेपछि भेट भएको छ कि नै?
अहिले भएको छैन।
फोन भएको छ कि नै?
बोलाउन खोज्नुहुन्छ, अब चाहिँ सुध्रिन सम्बन्ध भनेर म बोल्दिनँ। एकचोटि जसलाई पनि दिनुपर्छ, एकचोटि गल्ती सबैबाट हुन्छ, मान्छे हो उहाँ त।
तपाईँ सोझी बढी हुनुभयो कि उहाँ सोझो भएर तपाईँले हेर्नुभयो?
म सजी पनि भन्न म आफै सक्दिनँ, उहाँलाई पनि धेरै सोझो भन्न पनि सक्दिनँ। अब सम्बन्ध जोगाउन मैले खोजेकै हो,
उहाँले विवाह चाहिँ अर्को गर्नुभएको छैन,
गर्नुभएको छैन। अब चाहिँ गर्नुहुन्छ भने चाहिँ मैले रोक्दिनँ।
बिचमा चाहिँ रोक्नु भएकै हो?
हजुर, बिचमा रोकेकै हो, मैले बिचमा रोकेको। अब सम्बन्ध सुधारौँ, अब बच्चाको लागि पनि हामी एक हुनुपर्छ। पहिला जे जे भयो सबै गल्ती भयो होला दुवैबाट, अहिले चाहिँ अब एक हौँ भन्ने कुरा चाहिँ मेरो थियो र गरेको पनि हो। अहिले उहाँको नामको नागरिकता बोकेर हिँडेको छु, तर डिभोर्स भएको छैन फेरि पनि। अब उहाँलाई चाहिँ मबाट अब फ्री नै छ, अब चाहिँ रोक्दैन दाइ मैले।
रोक्नुहुन्न।
हजुर, अब चाहिँ रोक्दैन।
तपाईँले बिताएको ती पलहरू त सुखदायी रहेनछ।
हजुर,
कस्तो थियो बसाइ, कस्तो थियो गाउँ बस्ती, कस्तो ठाउँमा घरमा चाहिँ तपाईँले विवाह गर्नुभएको थियो, सम्झिनुहोस् न।
गाउँको बस्ती त गाउँको सबैको माया थियो, सबैको नै प्यारी थिए।
घरमा पनि
घरमा पनि ठिकै थियो, कोही कोही अब थोरै धेरै कमी कमजोरी देवरहरूबाट हुन्थ्यो होला, अलिकति अब झै झगडा हुन्थ्यो होला, त्यो आफ्नो ठाउँमा छ, तर सबैकै प्यारी थिए भनौँ।
सासू ससुरा माया गर्नुहुन्थ्यो?
ससुरा र मेरो कान्छी नन्द त भगवान् हो दाइ। मेरो कान्छी नन्दलाई सम्झिँदा एकदमै भगवान् पाएको दाइ मैले।
अहिले नै कुरा हुन्छ उहाँसँग चाहिँ?
हजुर हुन्छ। ससुरा र कान्छी नन्दलाई त म जहाँ गए पनि बिर्सिनँ दाइ। यस्तो माया पाएको छु कि बिर्सिनै नसक्ने छ दाइ। गाउँबाट त्यस्तै, घर फ्यामिलीबाट त्यस्तै, एउटा जसको माया जसको साथ सपोर्ट हुनुपर्ने उहाँको भएन, उहाँको नै नभएपछि काम लाग्दो रहेन
ससुराबाट चाहिँ छोरीको माया पाउनुभयो,
एकदमै।
सासूबाट?
सासू पनि ठिकै हुनुहुन्थ्यो, सासू एकदमै ठिकै हुनुहुन्थ्यो। ससुरा त झन् मैले त त्यत्तिको त मेरो जन्म दिने बाबाको पनि त्यति धेरै नजिक भएर त्यति धेरै माया पाएन होला, किनभने अब बाबा घरमा बस्नुहुन्थ्यो, इन्डियातिर जाने आउने गर्दाखेरि बाबासँग नि त्यति धेरै झेम्मेको थिएन होला, तर ससुरासँग चाहिँ एकदमै माया धेरै थियो।
तपाईँ जेठी बुहारी,
हजुर, घरको जेठो।
घाँस दाउरा कति गर्नु पर्थ्यो?
घाँस दाउरा त दाइ अब गाउँमा हो, गाउँमा गएपछि घाँस दाउरा त गर्नै पर्थ्यो। बिहान उठ्यो, घाँस दाउरा गऱ्यो, भैँसीहरू हेऱ्यो, गाईबस्तुलाई
पानी बोक्नु पर्थ्यो टाढाबाट?
पानी चाहिँ बोक्नु पर्दैन थियो, घरमै आउँथ्यो।
घरमै आउँथ्यो।
हजुर
खेतीपातीले खाना पुग्थ्यो?
हजुर, पुग्थ्यो नै भनौँ।
आफै मेलामा जानुहुन्थ्यो?
मेलामा कहिलेकाहीँ हिँडिन्थ्यो, त्यति धेरै चाहिँ मेलापात चाहिँ गरेन।
भनेको अलि सम्पन्नै हुनुहुन्थ्यो उता?
हजुर ठिकै थियो, सम्पन्न ठिकै थियो, आफूलाई खानालाई आफ्नो परिवारहरूलाई पाल्नलाई ठिकै थियो सब।
ठिकै छ। कस्तो ठाउँ चाहिँ कस्तो हो? मतलब एकदमै दुर्गम गाउँ हो कि या ठिक ठिकै
ठिकै, त्यस्तो दुर्गम पनि छैन थियो दाइ, केही चिज नपाउने केही चिजको अभाव पनि थिएन, ठिकै थियो। गाउँ घर छिमेकीहरू हजुर थियो।
मोटर बाटो थियो माइतीमा?
माइतीमा नि छ, माइती झन् नजिकै छ।
ए झन् नजिक।
हजुर
माइती घरबाट कति टाढा जानु पर्थ्यो?
माइत घरबाट त्यस्तै 5-6 घन्टा लाग्थ्यो हिँडेर जान।
5-6 घन्टा।
हजुर हिँड्यो पनि
5-6 घन्टा माइती पनि जानुभयो।
बच्चा बोकेर दाइ, त्यो कुराहरू सम्झिँदा त अहिले म त्यस्तै गरेर हिँडेको हो र मैले त्यस्तै दुःख गरेको हो र जस्तो लाग्छ
झगडा पर्दा चाहिँ बच्चा दुवै चेपेर जानुहुन्थ्यो?
एकदमै। बच्चा त छोड्नु मनै लाग्दैन थियो।
झगडा पछि माइत गइहाल्ने?
अब झगडा परी सल्टाउने कोसिस गर्थेँ, नसकेपछि अब बच्चाहरूलाई बोक्ने माइती नै थियो प्यारो छोरीको लागि, बच्चा बोकेर आउनु पर्थ्यो। झन् मेला पर्वमा त बच्चा बोक्यो, त्यो गाउँघरको बाटो 5 घन्टाको बाटो हिँड्दै हिँड्दै गर्मी, दुःख त गरेको हो दाइ, एकदमै दुःख गरेको। अब त धेरै समय टिकेन, अब पछि पनि टिकाउने पछि प्रयास गरेँ, त्यसपछि नभएर अब चाहिँ मैले उहाँलाई रोक्दैन केहीबाट,
फेरि माया पलायो, मन पलायो भने
पलाउँदैन दाइ।
कतिको त 20 वर्ष 30 वर्षपछि पनि पुनर्मिलन भएको छ। तपाईँको पनि बिछोड भएको 2 वर्षमै मिलन, 2 वर्ष होइन 3 वर्षमै मिलन भएकै रहेछ।
3 वर्ष। हजुर
त्यो 3 वर्षको अवधिमा टिकाउन सक्नु भएन। बच्चा त तपाईँको अहिले पनि वरिपरि खेलिरहलान् आँखामा, होइन?
हजुर
ती सम्झिँदा त फेरि होइन मैले गल्ती गरेँ, एकपटक फेरि माफी दिउँ भन्ने होला नि।
मान्छेबाट गल्ती हुन्छ दाइ, एकचोटि गल्तीलाई चाहिँ मिलाउने कोसिस गरेको हो, अब चाहिँ सकिँदैन।
उहाँले माफी पनि उहाँले माग्नु भयो कि तपाईँले?
हजुर मान्छेबाट गल्ती हुन्छ, तिमीलाई जति पनि पहिला गरे होला, अब चाहिँ म तिमीलाई त्यस्तोहरू गर्दिनँ, हातपात गर्ने त्यो चाहिँ हुँदैन। गाउँ नेपालमै आएर कसम खाएर लानुभएको दाइ मलाई, तर उहाँको कसम 2 महिना पनि टिकेन।
फेरि कुट्नु भयो।
हजुर तर यति चलाख हुनुहुन्छ भन्ने सोचेको थिएन। 10 वर्ष सङ्गत गरेको थिएँ दाइ, तर बुझ्न सकेको रहन्छु मैले। मम्मीको सपोर्टले डिभोर्स भएको पेपर हात नपुरुन्जेलसम्म त एकदमै माया पाएँ मैले। गएको 10-15 दिनसम्म त एकदमै सबै कुराको सपोर्ट होइन, मेरो श्रीमान एकदमै सुध्रिनु भएछ भन्ने सोचेँ म चाहिँ। जसै डिभोर्स फिर्ता भयो हो, नागरिकता उहाँको नाममा बन्यो, त्यसपछि जुन थियो पहिलाको अवस्था त्यही नै।
त्यही नागरिकता बनाउनका लागि मात्रै पुनर्मिलन भएछ भन्ने भयो तपाईँलाई।
हजुर उहाँले छोड्न सक्नुहुन्न भनौँ भने पनि उहाँको व्यवहारहरू एकदमै नराम्रो छ। मलाई छोड्नै नसक्नुहुन्छ, उहाँले धेरै माया गर्नुहुन्छ भनौँ भने पनि उहाँको साथमा भएर म कहिले खुसी भएन दाइ, जहिले रुनुपर्ने, कहिले खुसी भएन। म यहाँबाट गएपछि दाइ अब मिलाउन त नि भनेर गएँ, गइसकेपछि त उहाँको एकदमै बढिसकेपछि त अब मेरो साथमा त कोही रहनु भएन नि त। बाबा मम्मी दाइ भाइ दिदीबहिनीको माया त गयो, उहाँहरूको कुरालाई मैले अपमान गरेँ। त्यसपछि अब मेरो श्रीमानको हातबाट पनि यस्तो भयो भने चाहिँ कोही छैन भनेर मैले दुईचोटि त दाइ विष पनि खाइदिएँ।
डिभोर्स पछिको सेकेन्ड डिभोर्स पछि
हजुर, विष पनि खाइदिएँ।
यही 2-3 महिनाको अवधिमा भएको घटना।
हजुर हजुर। काला नआएसम्म केही हुँदो रहेछ। एकचोटि त खाइसकेको थिएँ, तर समयमै लानुभयो मम्मीहरूले, सासूहरूले।
ए उतै घरमै हुँदा प्युठानमै,
हजुर, उहाँकै घरमा होइन, माइत हुँदा, के अरे घरमा हुँदा गुल्मी घर चाहिँ।
प्युठानै होइन गुल्मीमा।
हजुर।
ए
अब डिभोर्स फिर्ता लिएर घरमा बसेपछि उहाँको व्यवहारहरू त्यस्तै भयो पहिलाको जस्तै। अब त उहाँकै आशले बाबा मम्मीलाई त्यागेर आएको थिएँ, अब त कोही छैन जस्तो लाग्यो। त्यसपछि मर्छु नै भनेको थिएँ, म मर्छु नै, अब कोही नै रहन्छ भनेर विष पनि खाएको, तर बाँचिँदो रहेछ, भाग्य बलिदो हुँदो के भनौँ त्यसलाई, अझै लागेन दाइ, खाएको विष पनि लागेन।
खाएको विष पनि लाग्दो रहेछ।
पहिलोचोटि एक खाएँ, दोस्रोचोटि खाँदा चाहिँ नन्दले खानै दिएन। दाईहरूको गाली खाएर, बाबाआमाको गाली खाएर पनि नन्दले मलाई एकदमै सपोर्ट गरे। जहाँसुकै जाऊँ दाइ, मलाई यतिको त मेरो दिदीबहिनीले पनि गर्नुभयो हुन, तर मेरो नन्दलाई चाहिँ म जहिले बहिनीकै ठाउँमा राख्छु।
तपाईँलाई छुट्न नन्द सासु ससुराको मायाले पनि रोकेको हो।
हजुर, एकदमै उहाँहरूसँग बोलिन्छ, उहाँहरूलाई बिर्सिन म सक्दिनँ। उहाँहरूलाई नबिर्सेपछि सम्बन्ध त्यही नै रहन्छ जस्तो लाग्छ।
अनि जस्तो हाम्रो समाज चाहिँ कस्तो छ भने हामीले देखेको समाज त्यही हो नि त।
हजुर
अनु भन्दा नि हुन्छ नि, तपाईँले अनु राख्नुभएको छ टिकटकमा, मैले त्यही भएर अनु भने।
हजुर, हुन्छ हुन्छ।
जस्तो आफ्नैबाट चाहिँ जहिले पनि पछाडि पर्नुपर्ने, आफ्नैबाट चाहिँ धोका खानुपर्ने हाम्रो समाज हो।
हजुर
अझ एकल नारीलाई त यो समाजले कहिले पनि माथिल्लो तहमा हेर्दैन। अझ विवाह भएको नारी अर्को घरबार होस् भनेर यो समाजले चाहँदै चाहँदैन दोस्रो विवाह टुटिसकेपछि पनि।
हजुर हजुर
त्यो समाजमा हुर्किएको तपाईँ
हजुर
र तपाईँले त्यही समाजमा जोसँग छुट्नुभयो तिनै व्यक्तिलाई पुनः रोज्नुभयो।
हजुर।
रोजेको व्यक्ति पनि लामो समय आफ्नो समीपमा बस्न नसक्दाको त्यो क्षण कस्तो रह्यो?
त्यो क्षण त म सम्झिनै चाहन्न दाइ। उहाँलाई जुन मैले सोचेर अपनाएको थिएँ त्यो कुरा त म सम्झिनै चाहन्न।
उहाँ 10 वर्ष अगाडि जुन लतमा हुनुहुन्थ्यो त्यही लत कुलतमै हुनुभयो।
हजुर हजुर, एकदमै। गएको 2 महिना 10-15 दिन त म उहाँको माया एकदमै पाएँ, व्यवहारहरू राम्रै भयो। त्यसपछि दाइ बानी जस्तो थियो 10 वर्ष उस्तैमै भएँ।
उतैबाट डिभोर्स गर्नुभयो कि आउनुभयो?
डिभोर्स त मैले पहिला यता प्युठानबाट गरेको, अहिले डिभोर्स फिर्ता गरिसकेपछि चाहिँ डिभोर्स भएको छैन अहिले चाहिँ।
त्यही त, तपाईँले डिभोर्स गरेपछि विदेश जानुभयो र उहाँ?
हजुर
ए तपाईँको डिभोर्स पछि विदेश जानुभयो र तपाईँले खर्च गरेर फेरि नेपाल ल्याउनु भयो।
हजुर हजुर हजुर। डिभोर्स गरेपछि उहाँ विदेश जानुभयो, गएर अब बिरामी, एकदमै बिरामी भएको
कहाँबाट ल्याउनु भयो त नि फेरि श्रीमान फर्काउनलाई पैसा चाहिँ?
त्यस्तै हो दाइ। अब होटलमा भाँडा पनि माझ्यो।
ए काठमाडौँ बस्नुभयो?
हजुर, काठमाडौँमै बस्थेँ।
डिभोर्स पछि कति वर्ष बस्नुभयो काठमाडौँ?
डिभोर्स पछि 2 वर्ष भयो काठमाडौँ बसेको,
कहाँको होटलमा भाँडा माझ्नुभयो?
बस पार्कतिरै।
ए हो,
हजुर, होटेलतिर पनि काम गऱ्यो, कपडा पसलमा पनि काम गऱ्यो। आफ्नो खानालाई त गराउनु पर्यो। होटेलमा दाइ अब सधैँ राम्रो हुन्छ भन्ने नि हुँदैन, कतिको गाली खाइयो, तर धेरै सङ्घर्ष गरेर मैले उहाँलाई चाहिँ होइन आफ्नै श्रीमान हो, मैले चाहिँ गर्नुपर्छ, मेरो साथमा उहाँ हुनुहुन्छ भनेपछि म त्यसै बलियो हुन्छु।
अब चाहिँ म बलियो हुन्छु, उहाँको हात साथ पायो भन्ने चाहिँ सोचेको थिएँ, तर त्यो चाहिँ मेरो भ्रम रहेछ, टिकेन 2 महिना पनि। बुवाले त ससुराले त भन्नुहुन्छ, त जहाँ गएर खुसी हुन्छेस् त्यहीँ बस, यहाँ तँलाई तँ यहाँ बसिस् भने 2 महिना पनि बाँच्दिनस् बुहारी भन्नुहुन्थ्यो। घरबाट उहाँको सहमति बिना निस्केको मैले उहाँको व्यवहारहरू थाहा पाइसकेपछि, व्यवहारहरू पहिलेकै जस्तो भएपछि निस्केँ। धेरै प्रयास गर्नुभयो दाइ मलाई, काठमाडौँ आएर पनि खोजेर तँलाई जहाँ भेट्छु मार्छु भनेर पनि कोसिस गर्नुभयो, तर भेट्न सक्नु भएन अहिलेसम्म। अब त म के भन्छु नि दाइ, उहाँलाई म कुनै कुराबाट नै रोक्दिनँ। उहाँले जे कुरामा खुसी हुनुहुन्छ उहाँ चाहिँ त्यो बाटो रोज्दा हुन्छ भन्छु। म चाहिँ सम्बन्ध बचाउन खोजेको हो। अब त बाबु नानीहरू पनि बुझ्ने भइसके। ससुराले एकदमै सपोर्ट गर्नुभएको छ। म बाँचुन्जेलसम्म तेरो बच्चालाई केही पनि हुन दिन्न भन्नुहुन्छ। घरमा कति झगडा हुन्छ अरे क्या मेरै बच्चाको बारेमा, तर पनि अहिलेसम्म साथ छोड्नु भएको छैन।
के भनेर झगडा गर्नुहुन्छ अरे?
त्यस्तै हो, बच्चाहरू अब कसैले पिट्दियो भने किन पिट्छस्, यस्तो यस्तो कुराहरू मेरै बच्चाको लागि पनि बुवाहरू एकदमै झगडा गर्नुहुन्छ।
ए, झगडा चाहिँ कोसँग? तपाईँको श्रीमान,
श्रीमानले त घरमा बुवा मम्मीसँग त झगडा त जहिले हुन्छ, घरमा हुनुभयो भने
उहाँको भाइहरू चाहिँ हुनुहुन्न?
हुनुहुन्छ। 5 भाइ हुनुहुन्छ उहाँहरूमा चाहिँ 3टी छोरी,
ए हजुर।
म चाहिँ जेठी थिएँ। सबैको बिहा भइसक्यो।
बुवा चाहिँ के गर्नुहुन्थ्यो तपाईँको?
ससुरा ए मेरो बुवा त अब त्यस्तै हो, भाइ इन्डियातिर जाने, घरमै कर्मी मिस्त्रीहरू गर्ने, गाउँघरमा त्यही त हो नि होइन, मिस्त्री घर सर बनाउनेमा हिँड्ने गर्नुहुन्थ्यो।
होइन, तपाईँको बुवा? तपाईँको लभ परे नि होइन रहेछ,
होइन दाइ,
भेट पनि समाजले गराइदिए रहेछ अझ आफन्तहरूले नै खोजेर।
हजुर।
तर त्यही आफन्तले अझ हाम्रो त समाज यस्तो पनि हो नि, छोरीले कुटाइ खाए पनि, छोरीलाई गाली गरे पनि घर बिगार्नुहुन्न है छोरी, त्यही घरमा बस्नु भन्ने पनि त समाज हो नि।
ल
अनि मम्मीको किन, अनि कसको कसको कारण चाहिँ तपाईँले फेरि डिभोर्स दिनुभयो?
मेरो मम्मीले पनि भन्नुभएको, गएको 2 महिनादेखि नै टर्चर खाएको दाइ। मम्मीले 10 वर्षसम्म त मम्मीले कोसिस गर्नुभएको, माइत आउँछु जा छोरी घरमा भन्ने। माइत त 2 दिन पनि बस्न दिनुहुन्थेन कि, तैँले चाहिँ ज्वाइँको घर चाहिँ गरेर खानुपर्छ, बच्चाहरू छ भन्नुहुन्थ्यो। 10 वर्षसम्म टिकाउने प्रयास गर्नुभयो। लास्टै भएपछि अब छोरीलाई चाहिँ ज्वाइँले चाहिँ अब मेरो काखमा चाहिँ अब रहन दिन्न, छोरी चाहिँ अब पनि त्यहाँ राख्यो भने चाहिँ छोरीको मैले लास देख्छु भन्नुभयो। र चाहिँ लास्टै भएर डिभोर्स गरेको। मम्मीको क्वेसन थियो, मैले हुन्छ भन्दै डिभोर्सको लागि।
बुवाको चाहिँ
बुवाले नै अब मेरो छोरीलाई चाहिँ अब मार्छ नै, अब चाहिँ ज्वाइँले राख्दैन भनेर अनि बुवा मम्मीकै सहमतिमा डिभोर्स भएको थियो। त्यसपछि खुसी नै थिएँ डिभोर्स भए पनि। अब अघि राम्रोसँगै बढ्नुपर्छ, विदेश जान्छु, आफै कमाउँछु सोचेर बसिरहेको थिएँ। तर मम्मी बाबाको इच्छा विपरीत मम्मी बाबाको मन दुखाएँ, दाइ भाइको मन दुखाएँ। अहिले त दाइ सबैले माइती माइती दाजुभाइ भन्दाखेरि दाजुभाइको कुरा गर्दा पनि मलाई त एकदमै गाह्रो हुन्छ।
यो सम्बन्ध तोडिएको कति भएछ?
माइतमा भयो 7-8 महिना भयो दाइ,
यसपालिको दसैँमा नै माइत जानु भएन।
गएन।
तिजमा पनि जानु भएन?
गएँ। अहिले माइत नगएको त भयो मेरो त 8-9 महिना भयो होला। सम्बन्ध छैन राम्रो। मम्मीसँग फोनमा कुरा त हुन्छ, घरको आँगन टेकेको चाहिँ छैन।
आऊ माइती भन्दैनन् मम्मीले? म सम्झाउँछु भाइहरूलाई, म सम्झाउँछु बुवा बुहारीहरू सबैलाई भनेर भन्नुहुन्न?
मम्मीले भन्नुहुन्छ अब भाइहरू मसँग टाढिसक्यो भने म त्यो माइतीमा आँगन टेक्न पनि मलाई लागेन दाइ राम्रो।
सम्झाउने नि त आफ्नो परिवारलाई। खै त्यो विकल्प कहाँ टेक्नुहुन्छ? त्यो धरती पनि भत्किएको छ तपाईँको लागि। जुन घरमा तपाईँ अन्मिएर डोलीबाट जानुभयो त्यो घर पनि भत्किएको छ। अनि
अब त जुन हाँगो छोप्यो त्यही भाँचिन्छ दाइ। अब टेक्ने ठाउँ पनि छैन, समाउने ठाउँ पनि छैन।
विवाह बाजा बजाएरै भएको थियो।
हजुर
6 घन्टा तपाईँलाई डोलीमा हालेर लिएर जानुभयो
हजुर, 6 घन्टा हिँडेर, हजुर हिँडेर 6 घन्टा हिँडेर गएको।
हिँडेर।
घरमा मम्मीले टिका लगाइदिएर, बाबाले टिका लगाइदिएर अनि मेरा गएको सम्बन्ध टिकेन धेरै समय।
हजुर, तपाईँले अनेकन प्रयास गर्नुभयो नि होइन?
प्रयास त दाइ मैले धेरै गरेँ। प्रयास त
त्यो 2 महिनादेखि नै उहाँमा भनेको पहिल्यै विवाह अगाडि पनि उहाँले त्यस्तो मादक पदार्थ सेवन गर्नुहुँदो रहेछ।
पहिला गर्नुहुन्थ्यो भन्ने चाहिँ सुनेको थिएँ, तर मलाई बिहा गर्ने बेला चाहिँ खाँदैन भन्नुभएको थियो घरमा आएर। रक्सी अब लागु पदार्थहरू खाँदिनँ भन्नुहुन्थ्यो, तर
लागु पदार्थहरू पनि खानुहुँदो रहेछ,
लागु पदार्थ भन्दा नि दाइ अब रक्सीहरू नसालु पदार्थ चाहिँ खाने।
बढी रक्सी खाने।
हजुर, बढी रक्सी खाने, झगडा एकदमै, कोही झगडा केही सुन्नै नहुने, झगडा त गइहाल्ने,
तपाईँ डिभोर्स भइसकेको महिला भनेर चाहिँ हुन्छ नि, समाजले कस्तो रूपले हेर्दो रहेछ?
एकदमै घिराउँदो रहेछ दाइ। डिभोर्स भएको महिलाको माइतीमा बस्दाखेरिको पीडा। मलाई माइतमा बस्यो भने दाइ अब डिभोर्सी महिला हो होइन, डिभोर्स भएर बसेको छ छोरी यस्तो फलानाकी छोरी भन्ने हुन्छ। मम्मी बाबाले धेरै कुरा सुन्नुपर्छ भनेरै म काठमाडौँ आएको, आफै सङ्घर्ष गर्छु भनेर। त्यसपछि अब बिस्तारै बिस्तारै अब अलिअलि सङ्घर्ष गर्दै गएँ। अहिले यो ठाउँसम्म आएको छु, अझै पनि गर्छु। त्यही कसैको समाउने आएको छैन, कसैलाई यो छ मेरो भन्ने मेरो कोही छैन, तर एक्लै भए पनि गर्छु जस्तो लाग्छ।
तपाईँले अघि भन्नुभयो नि त, टेक्ने लौरो भाँचियो भन्नुभयो नि त होइन?
हजुर
अब जे छोयो त्यही भत्किन्छ, जे जहाँ टेक्यो त्यही भत्किन्छ, जे छोयो त्यही भाँचिन्छ भन्नुभयो नि होइन?
हजुर,
त्यो धरती तपाईँका लागि किन प्यारो हुन छोड्यो?
खै
तपाईँलाई अब त्यो प्युठान, अब तपाईँलाई त्यो गुल्मी, त्यो दुवै ठाउँ फर्किन मन नलाग्ने किन भन्यो?
कारण अब त्यही नै हो, जुन ठाउँमा गयो सबै कुराहरू याद आउँछ, जुन कुराहरू म सम्झिन चाहन्न, जुन कुराले मलाई रुवाउँछ त्यो कुरामा म फर्किन चाहन्न दाइ।
तपाईँ उहाँको श्रीमानको इच्छा विपरीत नै म्युजिक भिडियोमा देखिनुभयो
हजुर, मैले डिभोर्सपछि,
डिभोर्स पछि नै कि सेकेन्ड? अनि
डिभोर्सपछि देखेको थिएँ, तर त्यसमा चाहिँ उहाँको केही हस्तक्षेप भएको थिएन।
ए भएको थिएन?
हजुर, पछि हाम्रो कुरा गर्दै जाँदाखेरि पनि डिभोर्स भएर विदेश जानुभयो उहाँ। उहाँ विदेश गएपछि मैले यस्तो गरेको छु कुरा हुन थालेपछि हुन्छ तिम्रो कामहरू गर भन्नुहुन्थ्यो। विदेश हुँदा चाहिँ साथ दिनुभएको थियो।
म्युजिक भिडियो चाहिँ त्यसपछि तपाईँले खेल्नुभयो जब एक्लो भन्नुभयो, तपाईँलाई नै लगानी गरिदिनु भयो कलाकारहरूले?
हजुर। अब लगानी त दाइ त्यस्तै हो, अब चिनेपछि आउन त नि यहाँ गर्नु छ भन्नुहुन्थ्यो। लगानीमा चाहिँ त्यस्तो गरिएन।
ए अरूले नै गरिदिनु भयो।
हजुर। अब अलिअलि कलाकारहरूको साथ सपोर्ट भएकै छ। एउटामा चाहिँ मैले गरेको थिएँ।
सुरुमा कति खर्च गर्नुभयो पहिलो गीत गर्दा?
हजुर। पहिलो गीत गर्दा चाहिँ नभनौँ होला, पहिलो गीत गर्दा अलिअलि धेरै खर्च त भएन,
2-3 लाख भयो?
त्यस्तो त भएन,
भएन? भनेको पहिला पनि तपाईँलाई अरू म सहयोग गर्छु भनेर अरूले पनि सपोर्ट गर्नुभयो?
सपोर्ट पाएको थिएँ। यस्तो अब अलिकति चिनेपछि चाहिँ अब दाइ मलाई यस्तो छ भनेपछि उहाँहरूले चाहिँ सपोर्ट गर्नुभएको थियो, जस्तो विशाल सरले गर्नुभएको छ अहिले।
ए विशाल रायमाझीले?
हजुर। विशाल रायमाझी फ्यामिली त दाइ मेरो त अहिले त आफ्नै फ्यामिली हो जस्तो लाग्छ। उहाँहरूले धेरै सपोर्ट गर्नुहुन्छ।
हजुर।
म्युजिक भिडियोहरू मलाई रहर लाग्छ भन्यो भने पनि बोलाउनुहुन्छ।
ए खेल्न नि बोलाउनुहुन्छ अहिले पनि?
हजुर हजुर,
अनि
सपोर्ट चाहिँ पाएको छु।
गाउन चाहिँ आउँछ कि आउँदैन?
गाउन मनमा नै गुनगुनाउँछु, अब बाहिर चाहिँ लिम्की एउटा सोचिरहेको छु।
ए अनि कमाइ पनि हुँदैन नि त गीत सङ्गीतमा भन्छन्, तपाईँले खर्च नै गर्नुभएछ, उठाउनु भयो लगानी?
त्यो लगानी भन्दा नि दाइ मेरो एउटा इच्छा थियो, उठाउन चाहिँ म खोजिनँ, जति हुन्छ मेरो इच्छा चाहिँ पुरा गर्छु भनेको थिएँ।
पुरा भयो?
हजुर। त्यसपछि नै अब अहिले कोही बोल्यो भने चाहिँ बोलाउनुहुन्छ दाइहरूले, दिदीहरूसँग कुरा भयो भने चाहिँ। अस्ति इन्द्रेणीमा पनि बोलाउनु भएको थियो, इन्द्रेणीतिर नि गएँ अस्ति। त्यस्तो लगानी धेरै खर्च गरेर चाहिँ
गर्नु भएन।
गरेको छैन।
तपाईँले बच्चाहरू नि त सानैमै छोड्नु भयो नि त होइन?
हजुर।
छोरा कति वर्ष हुनुहुन्थ्यो तपाईँले छोडेरै हिँड्दा चाहिँ?
मैले छोडेरै हिँड्दा छोरो 7 वर्ष थियो।
7 वर्ष।
हजुर।
छोरी चाहिँ?
छोरी 4 वर्ष।
ए छोरी चाहिँ पछि जन्मिनु भएको हो?
हजुर, नानी सानो।
ए छोरा भन्दा नि छोरी।
अहिले नानी 4 वर्षमा छोडेको थिएँ, बाबु 7 वर्ष थियो। अहिले त धेरै जान्ने भइसक्यो।
बाबु चाहिँ किन नबोल्ने भयो त फेरि?
अब खै के भन्नु,
उसको भनाइ चाहिँ के छ? हुन्छ नि त, बुझिन्छ होला नि त, सासु ससुराले त भन्नुहुन्छ होला नि।
बुवाहरूले त भन्नुहुन्छ म बोल्दैन भन्नुहुन्छ, किन बोल्दैनस् बाबु भन्दा मलाई छोडेर जानुभएको भन्छ। उसको कुरा नै त्यही हो, मलाई छोडेर जानुभएको मात्रै भन्छ।
कसरी त्यस्तो मनस्थिति बन्यो उनको, जब तपाईँले छोडेरै त हिँडेको होइन नि?
ऊ सुतिरहेको थियो, म चाहिँ राति 12 बजेतिर उहाँले मलाई आक्रमण गर्नुभयो, मार्छु नै भनेर आउनुभएको थियो खुकुरी नै लिएर। त्यसपछि ऊ बाबु सुतिरहेको थियो। त्यसरी म राति निस्किँदाखेरि नै बाबुको दिमागमा बस्यो मम्मीले राति छोडेर गयो भन्ने सोच्यो कि।
भनेको श्रीमानकै हातको खुकुरीबाट जोगिनु भयो।
हजुर एकदमै दाइ।
त्यो दिन कस्तो थियो?
त्यो दिन त दाइ म यसरी बचेँ कि दाइ, त्यो दिन त मलाई भगवान्ले बचाउनु नै भएको। खुकुरी लिएर पनि आउनुभएको थियो, खोज्नुभरि खोज्नु भएको। त्यस दिन त म गाउँघरमा हुन्छ नि दाइ, त्यति बेला खरको त्यो ऊहरू के भन्छ त्यसलाई, खरको त्यो पुरै झुप्रो जस्तो थियो, खोज्नु जताततै खोज्नु भएको मलाई, यसलाई मार्छु नै भनेर।
झुप्रो।
तर त्यो खरको झुप्रोभित्र बसेर दाइ सासबाट बोलेर मेरो माइतीलाई बोलाएर म चाहिँ रातारात माइत आएको। त्यस दिन चाहिँ
त्यति लामो यात्रा कसरी गर्नुभयो?
यताबाट जानुभयो, माइतबाट भाइहरू जानुभयो, अनि त्यसपछि उहाँहरूसँगै आएँ। मेरो त हिँड्न सक्ने अवस्थै थिएन दाइ। अहिले घाँटीमा टाउकोमा अलिक धेरै भारी बोक्न पनि हुँदैन, टाउको नै क्रेक भएको थियो।
टाउको फुटेको?
फुटेको भन्दा यहाँ घाँटीको किरेक भएको थियो घाँटी चाहिँ।
कसरी?
यसरी टाउकोलाई चाहिँ यसो गराइदिनु पराकिदिनु भएको थियो।
मुन्टै मर्काइदिनु भयो।
त्यसपछि चाहिँ घाँटी मैले 2 महिनासम्म त दाइ मैले त ब्यान्डेजमै बसेँ माइतमा। यो घाँटीमा औषधि लगाएर घाँटी अठाउनका लागि त्यो ब्यान्डेजै बाँधेर बसेको दाइ।
निको भयो।
अहिले ठुलो भारी बोक्नु हुँदैन टाउकोमा, जाग्छ बेला बेलामा। उहाँको कारण धेरै कमजोरी भएको छ दाइ। अब सम्झनाहरू धेरै छन्।
अनि त्यस्तो यातना दिएको व्यक्ति फेरि माया पलायो?
पलायो दाइ, बच्चाको।
होइन, उहाँको पनि पलायो होला।
उहाँप्रति पनि अब पलाएरै गएँ भनौँ। एकदम माया लाग्यो, बच्चा छ, मेरो बाबुआमाले दिएको मान्छे हो, त्यो त सोचेँ। तर हजुर हजुर
पाले पुण्य मारे पाप भनेर स्वीकारेर पठाएको हो होइन?
हजुर, तर मार्न चाहिँ खोज्नु भएको थियो, बाँच्न सफल भएको छु अहिलेसम्म।
खुकुरीको धारबाट उम्किन कति गाह्रो रहेछ।
एकदमै दाइ, खुकुरीको धारबाट त जुन त्यति सजिलै बाँच्न सक्दैन होला जस्तो लाग्छ दाइ। मेरो ठाउँमा अरू भएको भए पनि सक्दैन थियो होला। तर त्यति बेला चाहिँ ममा यस्तो हिम्मत आयो कि दाइ म बाँच्नुपर्छ, म चाहिँ जसरी पनि म माइतीको छारीमा जानुपर्छ। आज उहाँको उसको हातबाट बाँचेँ भने भोलि मेरा छोराछोरी टुरो हुँदैन दाइ, त्यो सोचेँ। एकदमै धेरै हिम्मत आयो दाइ। तर त्यो जङ्गल, रातिको टाइममा त्यो जङ्गलको बाटो,
एक्लै जानुभयो बिचमा?
भाइ जानुभएको थियो, भाइहरू लिन चाहिँ।
देवर?
हजुर हजुर, माइतबाट यस्तो यस्तो भयो भनेर माइत फोन गरेपछि जानुभएको थियो लिन।
ए, तपाईँको भाइहरू आउनुभयो।
गएर लिएर आउनुभयो।
कति घन्टा बस्नुभयो परालको पिठोमा?
2 घन्टा बसेँ दाइ।
त्यसपछि कहाँ लुक्नुभयो?
त्यसपछि त्यही लुकिराखेको थिएँ, भाइहरू आएपछि बल्ल निस्केको बाहिर।
2 घन्टामा आइपुग्नु भयो त 6 घन्टा बाटो भन्नुभएको थियो।
बाइकमा।
ए, बाइक जान्थ्यो?
हजुर हजुर,
हजुर।
बाइकमा जानुभएको थियो भाइहरू, 3जना दुईवटा बाइकमा जानुभएको थियो।
अनि उहाँहरूलाई थाहा भयो तपाईँ आएको? तपाईँको श्रीमानलाई
त्यस दिन थाहा पाउनु भएन, अर्को दिन चाहिँ थाहा पाउनुभयो। त्यस दिन पहिला खोज्नुभयो, भेटाउनु भएन। तर म मुनि छु, मासतिरसम्म आएर ढुङ्गा त फाल्नु भएको थियो, तर भेटाउनु भएन। अर्को दिन चाहिँ आएर लग्यो भन्ने चाहिँ थाहा पाउनु भएको थियो।
कहिले कन्ट्याक्ट गर्नुभयो त अनि तपाईँलाई?
त्यसको भोलिपल्ट नै कन्ट्याक्ट गर्नुभएको थियो।
के भन्नुभयो? फर्की भन्नुभयो?
कहाँ चाहिँ फर्केँ भनेर कोसिस त धेरै भएको थियो, अब चाहिँ फर्किँदैन भनेर मैले चाहिँ माया मारेरै डिभोर्सको प्रक्रिया चलाएको थिएँ। डिभोर्स पनि सफल भयो, डिभोर्स पनि गरेँ। पछि फेरि खोइ दाइ माया पलायो।
उताबाट नि तपाईँलाई के जग्गा जमिनहरू पनि दिएको थियो?
नाइ दाइ,
थिएन?
मलाई उहाँको जग्गा जमिन भन्दा पनि मेरो ज्यानै प्यारो थियो दाइ। मलाई मेरो ज्यान मात्रै भइदिए हुन्छ, उहाँको सम्पत्ति धन सम्पत्ति केही चाहिँदैन भनेको। मलाई धन सम्पत्ति केही चाहिँदैन, बस मेरो ज्यान चाहिँ सफल सही हुनु पर्यो।
हो त, आफू रहे सबै रहन्छ।
हजुर, सम्पत्ति त कमाइन्छ दाइ, ज्यान बाँच्यो भने। त्यसैले सम्पत्ति अंश चाहिँ केही लिएको थिएन।
विदेश के रहेछ त? तपाईँले देखेको जस्तै रहेछ कि सजिलो रहेछ?
विदेश अर्काको देश हो, सजिलो त हुँदैन, तर पनि दुःख गर्न सक्छु भन्नेलाई चाहिँ ठिकै छ।
त्यो पनि त तपाईँको असफल भयो नि।
त्यो पनि शरीरले साथ दिएन दाइ। शरीरले साथ नदिएपछि नेपाल आएँ। नेपाल आएर फेरि 2 महिनाको अन्तरालमा चाहिँ निर्वाचनमा पनि भएँ। त्यसमा बसेँ 45 दिन चाहिँ।
ए, निर्वाचन प्रहरीमा नै काम गर्नुभयो?
हजुर
ए, जागिर त खानुभएछ नि यता आएर नि।
हजुर, यता आएर नि खाएँ।
कति पाउनुभयो निर्वाचन प्रहरीको तलब चाहिँ?
निर्वाचन प्रहरीमा त्यो 45,000 आएको थियो।
खास कथा त तपाईँको त्यो रहेछ नि त।
अनि सुरुवात त अझ त्यहाँबाट गर्नुपर्छ तपाईँको कुरा है, भन्नु भएन बल्ल आयो।
हजुर।
अनि कहाँ कहाँ गर्नुभयो ड्युटी चाहिँ?
प्युठानमै दाइ,
वहीँ पुग्नुभयो फेरि?
प्युठान तर माथि माइती देशतिर एउटै हो गाउँपालिका चाहिँ, तर यता सहरतिरै गरेँ प्युठानको।
प्युठानमा गर्नुभयो।
हजुर।
तपाईँ त्यो ड्रेसमा भनौँ न प्रहरी बन्नुभएको थियो,
हजुर भए।
तर त्यही प्रहरीसँग तपाईँले फेरि भिख माग्नुपर्ने अवस्था पनि त बनेको थियो कुनै समय होइन?
हजुर हजुर।
न्याय र अन्याय छुट्याउने हुन्छ नि, जागिर पनि छोटो समय भए पनि खानुभयो होइन?
खाइयो दाइ, जागिर कस्तो रहेछ भन्ने पनि बुझ्यो। 45 दिनको सम्म चाहिँ गऱ्यो, तर एकदमै गाह्रो हुँदो रहेछ।
हो,
एकदमै गाह्रो हुँदो रहेछ।
दिनरात दुःखै गर्नुपर्दो रहेछ है।
दिनरात बिहान उठ्यो, ड्युटी गयो, दिनभरि ड्युटी गऱ्यो, राति 10 बजेसम्म।
अर्को कमान्डमा।
हजुर, अरूको इसारामा चल्नु पऱ्यो, यो गर्नु, यो ठाउँमा ड्युटी बस्यो भने बस्नु पऱ्यो। तर जागिर पनि भने जस्तो सजिलो त रहेनछ दाइ।
हो,
पहिला चाहिँ त्यो युनिफर्महरू एकदमै दाइ रहर लाग्ने।
रहर लाएर लाउनु भयो।
मैले नेपाल आएँ, नेपाल आउँदाको भोलिपल्ट नै गएर फर्म भरेको, लास्ट फर्म थियो।
फोटोहरू पनि छ तपाईँको होइन टिकटकतिर?
हजुर छ, हजुर छ, लास्ट फर्म थियो दाइ। फर्म भर्ने दिन लास्ट थियो, गएर फर्म भरेको, सेलेक्ट भइयो।
पास भयो।
हजुर।
तपाईँसँग गएकाहरू फेल भए?
एक दुईजना चाहिँ जानुभएको थियो, फेल हुनुभयो।
अझै माइती गाउँमै पुग्नु भएछ, त्यहीँ गएर जागिर पनि खानुभयो, माइती घर पनि देख्नुभयो होला नजिकै।
हजुर। घर
छिर्न मन लागेन? त्यति नजिक पुगेर नि छिर्न मन लागेन है?
लागेन दाइ, बाटोमै काँडा लागे जस्तो भयो दाइ, उता त जानु मनै लागेन। अब सबै चिज हेर्नुपर्छ।
त्यो 45 दिनमा कति कमाउनु भएछ?
मम्मी 45 दिनमा त्यही 45,000 नै कमाएँ।
ए, हातमै आयो 45,000?
हजुर।
खाना बस्नु सबै दिएको थियो?
खाना र ड्रेसको छुट्याएर 45,000 आएको थियो।
ए, अझै जोगाउनु भयो कि खाना र बस्नको नि यताउता गरेर?
खाना र बस्न सबै चाहिँ उसैको थियो,
ए, आफूले तिर्नु पर्दैन थियो?
तिरेन। अब आउन चाहिँ अलि आएको थियो, 45,000 चाहिँ चोखो थियो,
ड्रेस बुझाएर आउनुभयो कि लिएर आउनुभयो?
लिएरै आएँ। ड्रेस घर ड्रेस त कहाँ दाइ, 8,000 तिरेको ड्रेस पो त, 8,000 तिरेको ड्रेस पो त।
माया लाग्यो? ए, आफैले तिर्यो त्यो पनि?
हजुर हजुर।
भनेको त्यो पनि कट्यो कि के छ?
45,000मा चाहिँ घटेन,
ए,
8,900 ड्रेसको छुट्याएर, 4,000 खानाको छुट्याएर 45,000 आएको थियो।
तपाईँको हातमा 45,000 पऱ्यो है?
हजुर।
ए,
त्यो माया लाग्दो रहेछ कि ड्रेसको त।
लाउनु भएको छ कि छैन त्यसपछि?
त्यसपछि कहाँ दाइ, पहिला त यस्तो होइन, त्यो ड्रेसहरू एक दिन लाउन पाएँ नि होइन, त्यो युनिफर्म लाएर एक दिन भिडियो बनाउनु पाए नि हुन्थ्यो होला जस्तो हुने।
पछि त कडाइ गरिदियो नि त फेरि भिडियो बनाउनु होइन?
पछि त कडा पनि गरिदियो, फेरि यस्तो झ्याउ हुँदो रहेछ नि त्यो ड्रेसमा त, कति बेला खोलेर राखौँ कि।
ए हजुर।
पहिला रहर लाग्ने, त्यति धेरै रहर लागेको थियो। पछि ड्युटी गर्दा पनि कति बेला ड्युटी सकेला र ड्रेस चाहिँ निकालौँला भन्ने हुन्थ्यो, कति बेला सिभिलमा हिँड्न पाइला जस्तो हुन्थ्यो दाइ। पछि त
पछि त्यस्तो भयो, दिनभरि एउटै ड्रेसमा बस्नुपर्छ, घाम पानी होइन?
गाह्रो हुँदो, गाह्रो। हजुर।
प्रहरीको जीवन चाहिँ ठिक रहन्छ।
छैन दाइ,
त्यो परीक्षा फेल हुनुभयो तपाईँ?
छैन त। प्रहरीको ड्रेसमा त भने जस्तो र देखे जस्तो सजिलो छैन। पहिला त म आफै फर्म भर्छु, म नि पुलिस भएको भए हुन्थ्यो, 8 क्लासको सर्टिफिकेट भएको भए चाहिँ म हुन्छु म थिएँ। पछि त अब नगर्ने,
अब नगर्ने? ए, पढाइ पनि पहिला छोड्नुभयो सानैमा?
अब चाहिँ नगर्ने। हजुर, पढ्दा पढ्दै नै बिहा गरेको थिएँ।
कति कक्षासम्म पढ्नुभयो?
पढाइ 7 क्लास पढ्दै थिएँ। 7 क्लासमा पढ्दा
7 क्लास। ए, भनेको सानोमा पनि राम्रोसँग मतलब अलि ढिलो पढ्नुभयो,
सानो पनि अलि ढिलो नै भनौँ,
किनभने तपाईँको उमेरको हिसाबले 16 वर्षमै एसएलसी हुन्छ, त्यस्तै हो नि।
गाउँघरमा। हजुर, गाउँघर हुँदै अब कोही बेला पढाइ राम्रो हुन्थ्यो, कोही बेला अब एउटै क्लासमा फेल पनि भइन्थ्यो।
हजुर, फेल भइन्थ्यो होला।
अनि
कतिचोटि फेल हुनुभयो?
दुईचोटि फेल भयो नि दाइ।
दुईचोटि, नत्र त 9 कक्षा हुने रहेछ नि त।
हजुर हजुर, 9 कक्षामा गएको भए चाहिँ 8 क्लासको सर्टिफिकेट हुन्थ्यो, पुलिसै हुन्थ्यो होला। त्यसपछि अहिले चाहिँ रहर लाग्दैन दाइ पुलिसमा।
साथीभाइहरू सँगै पढेका चाहिँ कहाँ हुनुहुन्छ?
अहिले सँगै पढेको साथीहरू त कोही अमेरिकातिर जानुभयो डिबी परेर, कोही हजुर कोही जापानतिर हुनुहुन्छ, कोही कलाकार क्षेत्रमा हुनुहुन्छ।
ए, डिबी पनि पऱ्यो? को हुनुहुन्छ कलाकार?
एकजना हुनुहुन्छ सिमाना विश्वकर्मा भन्ने, तर उहाँको अहिले बिहे भएको छ,
ए हजुर। ए, सीमा विश्वकर्मा कि सिमाना?
सिमाना विश्वकर्मा।
ए हजुर। अनि
कोही साथीहरूले बिहा गरेर बस्नु भएको छ, त्यस्तै गाउँघरको त
अमेरिका पुगेको साथीसँग चाहिँ कुरा हुन्छ?
कहिलेकाहीँ हुन्छ,
के भन्नुहुन्छ?
त्यति धेरै कुराकानी हुँदैन, सन्चो बिसन्चो के छ कस्तो छ त्यस्तै
तपाईँको घर बिग्रियो भन्ने कुरा थाहा छ?
सबै थाहा छ। त्यो कुराहरू चाहिँ अब मन दुखाउँछ भनेर नि होला सायद साथीहरूले गर्नुहुन्न त्यस्तो पोल खोल्नु, किन किन के भयो, किन यस्तो भयो तिमीलाई भनेर जे चाहिँ सोध्नुहुन्न।
गर्न खोज्दैनन्। आज त फेरि मनको सबै पोल खोलिदिनु भयो नि त,
अब सबै थाहा पाउनुहुन्छ।
राख्नै चाहनु भएन है।
अनि दाइ आयो
मनको पीडा गाँठो पारेर राख्न कति सजिलो रहेछ।
बाहिर खोलेकै सजिलो दाइ, मन त्यही भए जस्तो मन शीतल हुँदो रहेछ।
यत्रो समय कसरी गाँठो पार्न सक्नुभयो?
यत्रो समयसम्म अब बाध्यता अब
अरूको कहानी सुन्दा मेरै आयो भन्ने नै हुन्छ कहिलेकाहीँ।
एकदमै हुन्छ नि दाइ। अरूको कहानी सुनेर अझ झन् एकदम धेरै त बच्चाको विषयमा चाहिँ एकदमै मन भक्कानेरी आउँछ।
अनि तपाईँलाई आज छोरीले नि फोन गर्नुभयो? आज त विशेष दिन हो।
गरेन,
छोराले? तपाईँले चाहिँ गर्नुभयो नि त उता
यताबाट हानेको लागेन बुवालाई चाहिँ, बच्चाहरूसँग चाहिँ हुँदैन फोन,
नेट टिप्दैन त्यहाँ?
खासै टिप्दैन।
ए, फोन गरेर भन्नु पऱ्यो, अहिले टाढा गएर बस्नु भन्नुपर्छ।
हजुर, नम्बरमा फोन गर्नुपर्छ, अहिले चाहिँ फोन गरे छैन।
ए, अनुहार देखेर चाहिँ बोल्न पाउनुहुन्न त्यति। अझै पनि नेटवर्क राम्रोसँग टिप्दैन त्यो ठाउँ।
त्यस्तै पहिला त टिप्दैन थियो, अहिले चाहिँ के छ अलि भयो नगएको, वाइफाईहरू हालेको भए टिप्ने हो गाउँघरतिर।
अनि तपाईँ म्यादीमा काम गर्नुभयो भने चाहिँ सासू ससुरालाई पनि थाहा भयो,
थाहा पाउनु भएको छ, थाहा छ, ससुरालाई त सबै थाहा हुन्छ,
त्यहीँ नजिक रहेछ आऊ न त माइती भनेर, के अरे घर भनेर भन्नु भएन?
बुवाले त भन्नुहुन्छ। अन्त म त्यहाँ आएर फेरि मर्ने हो र बुवा भन्छु, बोल्दै बोल्नुहुन्न बुवाले। त्यहाँ आएर म मर्नुभन्दा बुवा म आउँदिनँ भन्छु,
कहिलेकाहीँ खर्च नै पठाउनुहुन्छ
कहिलेकाहीँ हालिदिन्छ।
ससुरालाई नै? सासू ससुरालाई पठाउनुहुन्छ कि कसको नाममा?
बुवाकै नाममा जान्छ, तर त्यस्तो अब तपाईँले नै खर्च गर्नु चाहिँ भने होइन, बच्चाहरूलाई केही गर्नु भन्छु।
ए, बुवाकै नाममा पठाइदिनु।
तर पहिला जतिको चाहिँ अहिले त्यति हेरेको छैन। पहिला अलि नै बढी खर्चहरू पठाउँथेँ, अहिले अब आफैमा बिरामी भएर आएको छु।
नसक्ने भयो हुनुभयो।
हजुर,
म्यादी प्रहरीबाट कमाएको पनि पठाउनु भयो?
त्यसै पठाएँ, मेदीबाट प्रहरीबाट आएको चाहिँ पठाएन।
भाडा तिर्नुपर्छ होला।
हजुर, रुम भाडा दिनु पऱ्यो, आफ्नै औषधि चलाउनु पऱ्यो,
कति लाग्छ तपाईँलाई औषधि चाहिँ?
लाग्छ त महिनाको 5-6 हजार त लगाइहाल्छ औषधि लिँदा लिँदै।
हातमा एलर्जी भएको तपाईँको?
हजुर हजुर, हातमा शरीरमा त्यहाँदेखि गाह्रो हुन्छ, फेरि त्यति धेरै सस्तो खाले औषधिले नआउने। बाहिरै हुँदा सके दाइ 1-1.5 लाख 2 लाख त सकेँ।
कमाएको त्यहीँ सक्यो।
हजुर, नेपालमा आएर पनि त्यो म्यादीमा भइयो अलिअलि, पैसा बचाउनै जान्दिनँ म त झन्, त्यही भएर नि।
पैसा बचाउनको लागि त अब त्यही अनुसार कमाइ पनि त हुनु पऱ्यो भन्ने हुन्छ होला होइन?
हजुर हजुर
काम पनि त्यस्तै। तर छोरी मान्छेहरूको चाहिँ थोरै कमाइ भयो भने अब कति खर्च हुन्छ जस्तो लाग्छ नि त, मेकअप गर्ने यताउता सामान, र पनि पैसा बचाउनुहुन्छ होइन?
हजुर,
हामी चाहिँ सक्दैन पऱ्यो पैसा बचाउन।
खै
उपाय हुन्न, मोबाइलमा भयो भने चाहिँ देखेको साथीहरू सबै बोक्यो लिएर जा, ल आज चाहिँ मेरो तर्फबाट खाजा है भन्ने हो नि त म त फेरि।
त्यो पनि हुनु पर्यो।
हजुर,
सधैँ बचाएर राखेर नि हुन्न दाइ, त्यो पनि हुनुपर्छ।
त्यो त हुनुपर्छ, भयो भने त हो, नभएको बेलामा के गर्ने भन्ने कुरा हो नि त।
नभएको बेला त ढोका लाएर सुत्ने, बाहिरै ननिस्किने।
त्यस्तो अब सुरु सुरुमा त काठमाडौँ आउनुभयो, आफूसँग पैसा हुन्न थियो होला, अनि के खानुहुन्थ्यो, कसरी मिल्थ्यो तपाईँलाई, बस्ने ठाउँ कहाँबाट म्यानेज गर्नुहुन्थ्यो?
हजुर। मेरो एउटा साथी थियो, टिकटकबाटै चिनेको साथी हो। उसले यस्तो सपोर्ट गर्यो कि दाइ मैले नसक्दा पनि आफूले नै हेऱ्यो। उसको त अब फ्यामिली दाजुभाइ अङ्कलहरू बाहिर हुनुहुन्छ, अनि उसले जापानिज भाषा पढिरहेछ, उसैले नै सपोर्ट गरेको।
ऊ चाहिँ बाहिर गएको छैन, जान खोजिरहेछ।
यहीँ पढिरहेछ।
ए,
अहिले चाहिँ बाबा बितेर घर गएको छ। उसले नै कविता बिर्सिनै नसक्ने साथी।
के नाम हो? ए, कविता।
हजुर।
कहाँको हुनुहुन्छ उहाँ चाहिँ?
रुकुम
ए, रुकुमको।
जहाँबाट पनि सम्झिनु मन लाग्छ।
ए,
अलिकति दुःख पऱ्यो भने त म उसलाई नै सम्झ।
कसरी भेट भएको तपाईँको र कविताको चाहिँ?
टिकटकबाटै।
तपाईँले कवितासँग भेटेर चाहिँ के भन्नुभयो?
मभन्दा सानो रहेछ पहिला चाहिँ।
ए हो,
मैले गाउँमा हुँदाखेरि काठमाडौँ नआउँदै त म दिदी भन्थेँ, तर उमेर चाहिँ सानो रहेछ।
ए गाउँमै फोनमा कुरा भएको टिकटकमा?
हजुर, गाउँमा हुँदाखेरि भर्खरै गुल्मी छोडेर प्युठान बसेको थिएँ, अनि भेट भएको थियो, टिकटकबाटै भेट भएको थियो। म नि कमाउँछु, आफ्नो ज्यान पाल्छु।
डिभोर्स भर्खर भएको थियो?
हजुर, प्रक्रिया सुरु भएको थियो डिभोर्सको। अनि म नि आउँछु न भनेपछि उसकै सल्लाहमा काठमाडौँ आएँ। उसले नै रुममा राख्यो, काम उसले नै खोज्थ्यो, होटेलमा खाजा घरमा पनि काम गर्यो। नसक्दा चाहिँ उसले हेरेको थियो। अहिलेसम्म जति झगडा गरे पनि उत्तिखेर माया लाग्छ उसको। पहिला त दिदी भनेको थिएँ, तर ऊ चाहिँ सानो, आफ्नै छोरी जस्तो लाग्छ अहिले त।
ए हजुर, धेरै सानो हुनुहुन्छ?
सानो नै छ,
सँगै अहिले पनि सँगै बस्नुहुन्छ तपाईँहरू?
अहिले नै सँगै नै हो।
ए
अहिले चाहिँ उसको बाबा बित्नुभयो। उसको बाबा बित्दा चाहिँ नेपालगञ्ज लगेर छोडिदिएर आएको
ए हजुर,
हस्पिटलमा थियो नेपालगञ्ज। त्यसपछि सन्चो नभएर घर लगेको, बित्नुभयो। अहिले गाउँमै छ।
गाउँमै हुनुहुन्छ।
हजुर, अहिले चाहिँ गाउँमै छ। फोनमा कुरा
साथीको साथले पनि त एक खालको हिम्मत चाहिँ बढ्छ है। तपाईँ विदेश गएर आएर पनि उहीँसँग बस्नुभयो।
एउटा हजुर हिम्मत दिने, यस्तो गर्नुपर्छ है भन्ने मेरो त्यो बाहेक अरू कोही छैन अहिले त। दुःख पर्दाखेरि म रुँदा ऊ नै रुन्छ, तर सबैभन्दा धेरै साथ सपोर्ट चाहिँ उसकै छ अहिले मलाई। केही कुराहरूमा रोयो भने, दुःख भयो भने चाहिँ उसले नै सम्झिन्छ।
ओके, तपाईँले जे भोग्नुभयो त्यो तपाईँको दुःख र तपाईँले जे सुनाउनु भयो त्यो तपाईँको सङ्घर्ष हो।
हजुर हजुर
अब यिनै भोगाइसँग जोडिएर मेरो थोरै एपिसोडको अन्तिम अन्तिममा जीवन भोगाइका केही प्रश्नहरू छन्, तपाईँले मन खोलेर दिल खोलेर आफूलाई जे हो त्यो भनिदिनु होला है।
हजुर हस् हुन्छ।
यत्रो जीवन झन्डै 17 वर्षको उमेरदेखि भनौँ न, तपाईँले विवाह गरेको 17 वर्ष उमेर पश्चातको त्यो जीवनको यो भोगाइ के रहेछ?
17 वर्षको जीवनको भोगाइ के हो, एकदमै
सङ्घर्ष रहेछ कि सफलता रहेछ कि असफलता रहेछ कि
धेरै कुराबाट असफलता भएको छु, सफलता कसैमा छैन। सङ्घर्ष गर्दैछु,
लडेर उठ्न
सिक्दैछु।
सिक्दै हुनुहुन्छ?
हजुर, बल्ल सिक्दैछु लडेर उठ्न। धेरै ठाउँ लडिसकेँ।
आमा,
आमा त महान हो त। एउटा बच्चाका लागि हरेक कुराहरू बिर्सिन सक्ने रहेछ। सबै कुरालाई त्यागेर पनि अगाडि बढ्छु भन्ने चाहिँ हिम्मत आउँदो रहेछ आमामा।
त्यो हिम्मतको बिचमा पनि तिनै आमासँग साथमा नहुँदाको पल र अनुभव
हजुर
कस्तो छ? अब फेरि आमासँगको सामिप्यता त त्यस्तै होस् भन्ने लागेको छ कि छैन?
लागेछ।
तपाईँले भेट्नै मन लागेपछि काठमाडौँ बोलाएर भेट्नु भएन?
भेट्न म त्यही निर्वाचनमा चाहिँ मम्मीलाई भेट्न बोलाएँ।
भेट्नुभयो?
हजुर
कहाँ त्यहीँ आउनुभयो?
हजुर, त्यहीँ
कति टाढा थियो घर त्यहाँबाट?
2 घन्टा लाग्थ्यो गाडीमा
जम्मा आमा चाहिँ आउनुभयो?
आउनुभयो।
के कसैले ल्याइदिनु भएछ?
त्यस्तै त नि गाउँघरमा
के ल्याइदिनु भयो?
घिउ ल्याइदिएर आउनुभएको
हो, निर्वाचन भएरलाई पुग्यो,
पुग्यो भने अझै रहेको थियो।
लिएर आउनुभयो काठमाडौँ?
हजुर, आमाको माया जस्तो जे भए पनि छोराछोरीले जति गल्ती गरे नि त्यो त मेरो मम्मीको लागि त मेरो गल्ती नै थियो। मम्मीको कुरा काटेर म गल्ती नै गरेको थिएँ। जस्तो जे भए नि आमा भनेको त आमा नै हो।
जम छोरी भन्नु भएन त्यति नजिक आएर?
भेट्नुभयो, भेट भयो। त्यसपछि अब म ड्युटीमै हुनुपर्थ्यो, टाइम थिएन जानलाई। पछि आइज भन्नुहुन्थ्यो, म चाहिँ गएन, मानेन त।
मनले मानेन, मैले धोका दिएको माइती हो भन्नुभयो।
मैले धोका दिएको माइती हो, त्यसमाथि मैले नै आँगन टेकेँ भने दाइ भाइ मम्मीबाट टाढिन्छन् कि भन्ने डर लाग्यो।
केही छ दाजुभाइलाई
दाजुभाइलाई त मेरो अगाडि दाजुभाइलाई केही नहोस्, एकदमै सफलतामै छन् अहिलेसम्म।
जसले तपाईँलाई माइती नटेक भनेको छ र पनि तिनै दाजुभाइ त्यति प्यारो लाग्छ?
एकदमै मेरो आँखा अगाडि त मेरो माइतीलाई केही नहोस्, हुनुपर्ने बरु मलाई होस्, मेरो माइतीलाई त केही नहोस्। अहिलेसम्म सफलतै छन् भाइहरू, दाइ त हुनुहुन्न, दुईवटा भाइ हो, सफलतामै छन्। तर मेरो आँखा अगाडि चाहिँ दाइहरूलाई केही पनि नहोस्, माइतीलाई चाहिँ केही नहोस्। परेको जे पर्छ बरु मैलाई नै परोस्। लड्न उठ्न सिकिरहेको छु सबै कुरामा, त्यही नै भन्छु।
बाबा चाहिँ तपाईँको जीवनको लागि
बाबा पनि एकदमै प्यारो नै हुनुहुन्छ।
यो बिचमा बाबासँग कुरा नभएको महिनौ भयो नि होइन?
हजुर भयो, बाबासँग पनि कुरा नभएको 6-7 महिना नै भएको थियो। अस्ति चाहिँ बोल्नु भएको थियो एक दिन।
बोल्नुभयो? के भन्नुभयो?
म चाहिँ अब डरले बोलेको थिइनँ। अनि जेठो दिदीको पनि फोन आएको थियो, अनि कहाँ छ भनेर सोध्नु रहेछ, छोरी हो माया लाग्दो रहेछ। अनि कहाँ छ भन्दा यहीँ छु, मसँग बोलिदिने रे भन्नुभयो। कस्तो मनै अर्कै भयो त। अनि बोलेँ, बाबासँग नि कुरा हुन्छ, मम्मीसँग नि हुन्छ, एउटा दाइ भाइहरू मेरो कारणले गर्दा मम्मीहरूलाई भाइहरूले केही नभनुन्। जान मन त दाइ आफू जन्मेर हुर्केको ठाउँ कसलाई हुँदैन। त्यही माटोमा खेल्यो, त्यही माटो आँगन पोलेर बिदै भइयो। जान मन त जसलाई नि लाग्छ, तर आँट गरिनँ दाइ, त्यहाँबाट उता जाने आँटै गरिनँ।
के भन्नुभयो त बुवाले चाहिँ?
ठिकै छ, राम्रोसँग गर, आफ्नो ख्याल गर भन्नुहुन्छ। जे पनि अब सम्झाएर गाली गरेर सम्झिने छैनौ, बच्चा छैनौ, अब त बच्चाको आमा हो, आफ्नो के गर्दा राम्रो हुन्छ के गर्दा नराम्रो हुन्छ त्यो चाहिँ आफै बुझ भन्नुहुन्छ।
दुई सन्तान के रहेछन् त?
दुई सन्तान
भाग्यमानी कि अभागी तपाईँका दुई सन्तान?
आमा नभएको टुहुरा जस्ता भएछन्, जिउँदैछु र पनि टुहुरा जस्तो छ कि जस्तो लाग्छ।
सँगै ल्याउँ, एउटै काखमा खेलाउँ भन्ने हुन्न? बच्चा त आमाको पनि त अधिकारभित्र रहन्छ नि, होइन र?
त्यो त आफूले 9 महिना कोखमा राखेको बच्चालाई त आफ्नो साथमा नल्याउनु त कसलाई मन हुन्न र। तर बरु मरेरै गएको भए चाहिँ टुरा भए जस्तो हुन्थ्यो होला, जिउँदै छु र पनि टुरा टुरी नै हुन् कि जस्तो लाग्छ।
तपाईँको अधिकार तपाईँले किन प्रयोग गर्नु भएन त आफैसँग राख्न? सासु ससुराले बढी माया गर्छन् बच्चाहरूलाई भएर, त्यही कारण
एकदमै। म भएन, म नभए बरु ठिक थियो उहाँहरूलाई, तर बच्चालाई चाहिँ दाइ माइतमा भन्दा पनि घरमा एकदमै प्यारो। सासूले र ससुराले कान्छी नन्दाले त मेरो बच्चालाई त एकदमै फुल जस्तो गराउनु भएको छ, एकदमै माया दिनुहुन्छ।
केही छ छोराछोरीलाई सन्देश तपाईँले यहाँबाट भन्नुपर्ने?
छोराछोरीलाई
अहिले बुझ्ने छैनन्, पछि केही
त अब यही हो दाइ, याद आएसम्म याद त मम्मी कहाँ छ भन्ने त आउँछ नै। कसैको कुरा नसुनेर पनि मम्मीलाई सम्झिनु, मरेर गएको भए त टुरा टुरी हो भन्नुहुन्थ्यो, जिउँदैछु माया नमार्नु, सक्छौ भने चाहिँ मेरो साथमा आउने प्रयास गर्नु, त्यही नै भन्छु।
आफूले जे सकिन्छ त्यो गर्छु भन्ने छ तपाईँलाई?
आशा छ दाइ मलाई, छोरो त नै बाबु नानी चाहिँ आउँछ भन्ने आशा छ। सकेको म जति सक्छु गर्छु नै छोरालाई, छोराछोरीलाई नै। अलि बुझ्ने भयो भने चाहिँ नानी आउँछ कि भन्ने आश ठुलो छ।
मैले जे कल्पना गरेर तपाईँसँग पोड्कास्ट गरिरहेको छु त्यो भन्दा बिल्कुल फरक हुन गयो। म यो एपिसोड रुवाईमा होइन, सङ्घर्षको पेरिफेरीमा लान खोजिरहेको थिएँ।
हजुर
म आफै पनि कुन बेला बक्कानी अत्तो पत्तो भएन, जब बक्कानी त्यसपछि तपाईँको कहानीमा डुब्न खोजेँ।
हजुर।
धन सम्पत्ति चाहिँ के रहेछ?
धन सम्पत्ति भए त्यस्तै हो, धन सम्पत्ति
सबथोक रहेछ कि केही रहेनछ?
मेरो लागि त केही नै होइन। धन सम्पत्ति भएर नै के नै हुन्छ र दाइ, मान्छेको मनै छैन भने। जहाँनिर मान्छेको माया, जहाँनिर मान्छेको मन हुन्छ, त्यहाँनिर धन सम्पत्ति केही नै होइन। एउटा माया भयो भने दाइ रुखमुनि बसेर पनि केही गर्न सकिन्छ। माया नै छैन भने त धन सम्पत्ति के काम,
तपाईँको नजरमा त्यो धन सम्पत्तिले केही गरेन भन्ने भयो।
केही नै होइन दाइ।
साथीभाइ,
साथीभाइ पनि बुझ्दाका साथीभाइ ठिक छन्, धेरैबाट
तपाईँको पीडा भावना बुझ्ने हुनु पर्यो साथीभाइ।
एकजना मात्रै छ दाइ, मेरो पीडा बुझ्ने, मलाई बुझ्ने एकजना मात्रै छ। जति म रुन्छु रुने उनी एउटा मात्रै छ।
अबको यात्रा विवाह कि सधैँ अविवाहित?
बिहा भन्ने कुरो त दाइ अब जिन्दगीमा पनि कल्पना नै गर्दिनँ, बिहे भन्ने त गर्न नि नपरोस्, यो कुरालाई त म अगाडि बढाउने चाहन्छु
विवाह भन्ने शब्दै सुन्न चाहनुहुन्न?
नै। विवाह भन्ने कुरो त अब सम्झिनै नपरोस्।
श्रीमान हुँदाहुँदै पनि सिन्दुरको अभाव छ नि त तपाईँको, होइन?
विधवा। हजुर
अर्थात् श्रीमान रहँदाको विधवा जीवन हो नि त यो।
हजुर,
कहिलेकाहीँ सिन्दुरको माया लाग्ला कि लगाउनु नै हुन्छ?
कोही कोही बेला त लगाउँछु,
लगाउनुहुन्छ है।
तर होइन दाइ, अब उहाँ नै मबाट टाढा हुनुभयो। मैले उहाँलाई चाहिँ के भन्छु भने आफ्नो सोचेको आफूलाई बुझ्ने, मभन्दा पनि अलि बुझ्ने, म मेरो अगाडि उहाँलाई केही पनि नहोस्, मभन्दा पनि धेरै बुझ्ने मान्छेको साथ खोजेर अगाडि बढ्नु होला भन्न चाहन्छु। म चाहिँ अब उहाँबाट छुटिसकेपछि सिन्दुरको महत्त्व मलाई मनै पर्दैन।
श्रीमानको यातना
श्रीमानको यातना त बढी नै,
त्यो चेलीले, कुनै चेलीले नभोगोस् भन्ने हुन्छ?
जति मैले भोगेँ त्यस्तो कसैलाई पनि नपरोस् दाइ। जुन महिलाले मलाई गलत सोच्नुहुन्छ त्यस्तो महिलालाई पनि नपरोस् दाइ। मैले भोगेको कुराहरू त्यस्तो जुन भोगाइ मैले भोगेँ त्यस्तो कुनै पनि महिलालाई नपरोस् दाइ।
शत्रु
शत्रु त एकदमै
के रहेछ छ तपाईँसँग पनि शत्रु छन्?
छन् दाइ। अघि
के कुराले शत्रु भयो?
शत्रु अब के कुरा त्यस्तै त नि सानोतिनो कुराहरूमा नि हुन्छन्।
आफन्त? तपाईँको नजरमा आफन्त कस्ता व्यक्ति?
धन सम्पत्ति भए आफ्नो, धन सम्पत्ति नभए कोही पनि छैन दाइ। आफन्त त
आफन्त पनि धन सम्पत्तिसँगै जोडिने कुरा भयो है।
धन सम्पत्तिमै जोड्यो दाइ मेरो जीवनमा।
ओके, जाँदा जाँदै तपाईँलाई केही भन्न मन भएको र मैले केही सोध्न बाँकी रहेका कुराहरू छन्?
त्यस्तो मन त सबै भनिसक्यो होला,
सबै भन्नुभयो,
खाली नै भयो मन।
अब हलुका भयो।
एकदमै।
जति रुनुभयो आज रुनुभयो, हामीलाई पनि रुवाउनु भयो। र अनिता होइन, मैले अनु भन्ने गरेको छु, अनु अनिता जे भए नि अब रुन नपरोस्, जीवनमा अझै ऊर्जा थपियोस्।
हजुर हजुर,
तपाईँलाई एकदमै धेरै धेरै शुभकामना छ। कलाकारिता फेरि तपाईँको निरन्तरताको रूपमा रहोस्। जाँदा जाँदै एउटा गीत सुनौँ।
गीत त
नगाउने? ओके, नगाउने हो, ल हुन्छ।
अहिले गीत त नगाउँ।
Thank you, एकदमै धन्यवाद तपाईँलाई। यो लामो सुनिएला, हुन त मेरो पोड्कास्ट लामै हुन्छ, तर एउटा म्यादी जीवनदेखि, म्यादी प्रहरीको जीवनदेखि, खुकुरीको धारबाट जोगिएको त्यो जीवनयात्रादेखि र यही यात्राको बिचमा आफ्नो लडाइँको अन्तिम पाइलासम्मको कहानी हामीलाई बाँड्नुभयो।
हजुर हजुर,
एकदमै धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you.